हजुर सर, नमस्कार नमस्कार।
हजुर सर, नमस्ते सर, नमस्कार।
अहिले चाहिँ हामी चक्रप्रसाद धमला बोल्दै हुनुहुन्छ है।
हजुर सर।
यो चाहिँ अहिले हाम्रो पञ्चपुरी नगरपालिका वडा नम्बर 9 छाप्रेमा हुनुहुन्छ अहिले।
हजुर सर, एकदम।
त्यहाँ चाहिँ कागेश्वरी माई मन्दिरमा चाहिँ भक्तजनको भिड कतिको देख्नुभयो अहिले हजुरले?
एकदमै धेरै नै छ सर। यहाँ त अब विभिन्न गाउँपालिकाहरूबाट मान्छेहरू आइरहेकै छन्, भक्तजनहरू धेरै घुइँचो छ सर। यहाँ त एकदमै धेरै छन् मान्छे त।
बाटोघाटोको अवस्था के देख्नुभयो त्यहाँको चाहिँ? चौकुने गाउँपालिकाले, पञ्चपुरी नगरपालिकाले त्यहाँ चाहिँ जुन दुई बाटोबाट जाने चाहिँ स्थान त्यहीँ माथि मन्दिरमा पुग्छ, त्यो दुई पक्षबाट कस्तो देख्नुभयो बाटो?
बाटो चाहिँ तपाईँको बाटो चाहिँ ट्र्याकहरू चाहिँ अब दुवैतिरबाट नै खुलेको छ सर अब होइन। अनि त्यसपछि हाम्रो चौकुने गाउँपालिकाबाट अब यो बाटोहरू ट्र्याकहरू बनाउँदैछ भन्ने कुराहरू थियो, अब त्यो केही पनि छैन।
हजुर।
बाटोहरू एकदमै अप्ठ्यारो नै छ। हामी त यहाँबाट बाइक लगेर जाने कुराहरू गाडीमा जाने सम्भव नै छैन। तर उता पञ्चपुरी नगरपालिकाबाट चाहिँ बुलेरोहरू बाइकहरू लिएर आइरहेको थियो सर, ठिकै थियो त्यो।
यो चाहिँ हजुरले के देख्नुभयो भनेपछि चौकुने गाउँपालिकाबाट बाटो कुनै पनि अस्ता नगरेको देखियो चाहिँ, जुन भक्तजनहरूले एकदम आफ्नो तनावग्रस्त अवस्थामा एकदम आफ्नो शरीरलाई जोखिमपूर्ण मोलेर जानुपर्ने देखियो, जुन पञ्चपुरी नगरपालिकाबाट राम्रो गरेको देख्नु हजुरले अनुभव पाउनुभयो है?
हजुर किनभने अब हाम्रोतिरबाट अब मोटरसाइकलहरू त्यहाँ टपेको देख्न सकिएन सर होइन। अब किनभने पञ्चपुरी नगरपालिकाबाट अब गाडीहरू धेरै नै घुइँचो नै आइरहेको थियो, त्यसरी पाइयो सर होइन। अब यताबाट ट्र्याक चाहिँ पुगेको छ, तर बाटोको अवस्था चाहिँ एकदमै झीर्ण अवस्थामा छ भनौँ न।
ए हजुरले त्यहाँ जुन अब त्यो जुन मन्दिर भोलि हिजो मात्र आज मात्रै चाहिँ त्यो जुन कुरा मन्दिरमा भक्तजनको भिड हुने गर्छ, त्यो एक हप्ता अगाडि त्यो मन्दिरमा पूजापाठ हुने गर्छ, जुन त्यो मन्दिरमा पूजापाठ गर्ने भक्तजनहरूको बसाइ अवस्था कस्तो देख्नुभयो, त्यहाँको चर्पीको अवस्था कस्तो देख्नुभयो, पानीको अवस्था कस्तो देख्नुभयो?
राम्रो छ।
जुन अब 7 दिनसम्म बस्न त जोखिम जुन अग्लो ठाउँमा छ, जुन अब त्यहाँको बस्ती पनि छैन, त्यहाँको कसरी त्यहाँको भक्तजनहरू बसेको पाउनुभयो हजुरले?
त्यहाँको चाहिँ अब एउटा प्रतीक्षालयको निर्माण चाहिँ भएको रहेछ सर होइन। अब त्यो मन्दिरभन्दा जस्ट अलि तलतिर चाहिँ अब भक्तजनहरू चाहिँ उहाँ बस्नु हुँदो रहेछ।
हजुर।
अनि त्यसपछि अब चर्पीहरू तिनीहरू पनि निर्माण भएकै छ सर। अरू पहिलाको अवस्थामा चाहिँ केही पर्सेन्टेज चाहिँ राम्रो नै इस्टाब्लिस गरेको रहेछ, स्थापनाहरू राम्रो गरेको रहेछ, केही कुराहरू ठिकै छ सर त्यो उसमा चाहिँ।
हजुर। पानीको अवस्था के छ?
तर पानी चाहिँ तपाईँको मसिनो पानी चाहिँ परिरहेकै छ सर, झिमझिम झिम पानी परिरहेकै छ।
पानीको अवस्था के छ त्यहाँ केही वैकल्पिक?
अब तपाईँको यो माथि टपमा जाँदाखेरि चाहिँ आधासम्म चाहिँ सिँढी बनाएको रहेछ, त्यहाँभन्दा माथिको अवस्था चाहिँ एकदमै तपाईँको खतरनाक छ सर होइन। अलिकति मिस्टेक भयो भने चाहिँ मान्छेको चाहिँ ज्यानै पनि गुमाउन सक्ने स्थिति छ सर अहिले यहाँ चाहिँ, त्यस्तो पानी पनि परिरहेको छ।
त्यहाँको चाहिँ यो भक्तजनको उपस्थिति कति देख्नुभयो हजुरले चाहिँ? बढी हुँदै गइरहेको छ जुन त्यहाँ मन्दिरमा चाहिँ भक्तजनहरूको के अवस्था देख्नुभयो त्यहाँको?
यहाँ चाहिँ लगभग लगभग उस्तै उस्तै हो सर, पहिले र अहिलेमा खासै केही फरक देख्दिनँ म त। मान्छेहरू चाहिँ अब आफ्नो भगवान्प्रतिको आस्था चाहिँ उस्तै उस्तै नै छ, उस्तै उस्तै कायम छ सर, सबैजना आइराख्नु भएकै छ, ठिकै छ।
नै बढी छ कि कम छ भन्नुभयो? पहिलेदेखि बढी छ कि अलिक कम भयो, के छ अवस्था भनेको?
अलिकति बढेर नै छ सर, यहाँ चाहिँ बढी नै रहेको छ।
ए, बढी नै छैन।
हजुर।
यसै गरी अब चौकुने सरकारले त्यसरी बाटोघाटोको समस्या भयो भन्नुभयो, त्यसो भने चौकुने सरकारलाई के भन्न चाहनुहुन्छ हजुरले?
चौकुने सरकारलाई अब हाम्रो चौकुने सरकार र पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिकाको अब एउटा केन्द्र भनौँ न हामी होइन, सबैजना उताको पनि आउने यताको पनि जाने एउटा राम्रो मन्दिर भएको कारणले गर्दाखेरि अब सबैले सरकारले ध्यान दिएर चाहिँ त्यो बाटोहरू अलिक ग्राभेल गरिदिनु पर्यो, रोडहरू अलिक राम्रो बनाइदिनु पर्यो, त्यही नै भन्न चाहन्छौँ हामी स्थानीय सरकारलाई चाहिँ।
हजुर। अब हजुरले त्यहाँ प्रत्यक्ष हुनुहुन्छ अहिले कागेश्वरी माई मन्दिरमा चाहिँ दर्शन गरेर हजुरले विश्वास के पाउनुभयो?
हजुर
विश्वास हजुरलाई मन्दिरमा विश्वास हजुरले मान्नुहुन्छ, कति मान्नुहुन्छ विश्वास? अब जुन अब साना पुर्खा साना साना हुँदाखेरिमै हजुर त्यहाँ चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न जानुभएको छ, विश्वास हजुरलाई पक्कै लाग्छ त यो कागेश्वरी मन्दिरमा पूजापाठ गर्दाखेरि?
हजुर सर। हजुर हजुर सर, लाग्छ सर। अब भगवान्प्रतिको आस्था चाहिँ हामी नेपालीले सबैले लगभग लगभग सबैले राख्छन् सर होइन। अब त्यही पनि हामी चाहिँ अब सानैदेखि बच्चै स्कुल पढ्दादेखि नै गइरहेको ठाउँ हो।
हजुर।
अनि त्यसरी नै अब सबै कुरा राम्रो नै भइरहेछ सर अहिले जीवनमा होइन, सबै कुराहरू ओके नै छ। त्यो हिसाबले पनि अब भगवान्प्रतिको आस्था चाहिँ छ जे होस्, अनि हामी त्यसरी गइन्छ सर।
हजुर। एकदम। अब हजुरकै छुट्दाखेरि अब जुन अब हजुरको यो भिडियोलाई धेरै सार्वजनिक हुन्छ, फेरि भइसकेपछि के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई, कसरी चाहिँ हजुरले अब आफ्नो मनका कुरा लगाएर एकचोटि सानो छोटमा भन्नुपर्ने हुन्छ?
हुन्छ सर। अब चाहिँ हामी पहिलो कुरा चाहिँ यहाँ स्थानीय सरकारले रोडलाई चाहिँ अलिकति खास विशेष गरेर यस्तो टाइममा चाहिँ ध्यान दिएर रोड चाहिँ बनाउनु पर्यो।
हजुर।
अनि अर्को कुरा चाहिँ अब भक्तजनहरूले भगवान्प्रतिको आस्था देखाउनुहुन्छ, अनि अलि अलि सेफ्टी तरिकाले चाहिँ त्यहाँ जानु पर्यो, किनभने पानीहरू परिरहेको हुन्छ होइन, बालबच्चाहरू लगेर जानु भएन।
हजुर।
भगवान्प्रतिको आस्था राख्ने हो तर आफ्नो कन्डिसन हेरेर राख्नु पर्यो सर होइन।
हजुर।
बाँकी कुराहरू एकदम राम्रो छ सर, माथिबाट देखिने दृश्यहरू। अनि हाम्रो चाहिँ यो कुहिरो मुनिको बस्ती रहेछ हाम्रो चौकुने कुटु चाहिँ होइन, एकदम रमाइलो छ सर दृश्यहरू, धेरै नै खुसी लाग्यो सर त्यो ठाउँमा पुगेर।
हजुर। धेरै धेरै धन्यवाद छ होइन, हजुरले चाहिँ प्रत्यक्ष त्यहाँको जानकारी दिनुभयो हामीलाई। हामी हजुरलाई केही कुरा सुन्ने भोग्नेहरू हजुर कोही मान्छे हजुर पुग्नुभयो, कोही मान्छे नपुग्नु सकेका पनि हुन्छन् होइन, सबैलाई यो कुरा जानकारी पनि हुने हुन्छ र हस्त नमस्ते हजुर।
हजुर हजुर हुन्छ।